नमस्ते साथीहरू, हेर्नुहोस् त अहिले 5 बज्न आँटिसक्यो। म अघि 4 बजेदेखि आएको यो टेरेस गार्डनमा चाहिँ। अनि यो हेबिस्कसले चाहिँ अहिले जाडो महिनामा चाहिँ एकदम सताउँछ है त साथीहरू। हेबिस्कस चाहिँ पर्मानेन्ट बिरुवा हो हाम्रो चाहिँ। अनि जाडोमा भन्दा गर्मी मौसममा धेरै फुल्छ। अब कोपिला लागेको लागेको गर्छ, फुलेको फुलेको गर्छ। अनि किनभने यस्तो भएको चाहिँ अब मलहरू बेला बेला थपिदिन्छौँ हामीले। मैले चाहिँ मलहरू थपिदिन्छु, बोन मिलहरू दिन्छु र फुलेको फुले गर्छ। बेमौसममा यसरी फुल्यो भने चाहिँ धेरै किरा लाग्दो रहेछ साथीहरू। अनि यसरी नै मैले बिहान पनि घाम झुल्केपछि आएर स्प्रे गरिदिएको थिएँ यिनीहरूलाई पनि। अब एउटामा लाग्यो भने अर्को अर्कोमा पुरा सर्छ के, त्यस कारणले चाहिँ मैले अब बिहान पनि लगाएको, अहिले पनि लाउँदैछु यसरी नै। अनि यो चाहिँ फुलेको छैन, यो चाहिँ हेर्नुहोस् न, यो सिङ्गल फुल छ तर not bad. हेर्नुहोस् त कस्तो दामी के कलर पत्ताको। अनि यस्तै गरेर मैले चाहिँ स्प्रेहरू गर्दै गरिराखेको हुन्छु साथीहरू। अनि बेला बेला हजुरले मलहरू पनि थप्दै गर्नुहोला, झोल मल पनि दिनुहोला। हामीले हेरविचार गरेन भने चाहिँ यो लाई लागेर चाहिँ हाम्रो यो बोट चाहिँ ठहरै मर्छ है त साथीहरू। अनि ए यो लाई लागिराखोस् होस् त्यत्तिकै भन्यो भने चाहिँ हाम्रो बोट मर्छ साथीहरू। त्यही भएर केयर गर्नुपर्छ। अनि यसरी फुलिसकेको भागलाई यस्तो गरेर निकालिदिनुपर्छ, हेर्नुहोस् है। अनि यो कालै हुन्छ कि यहाँनिर पुरा यो दिशा गरेको, यिनीहरूले दिशा गरेको चाहिँ पातमा लागेर पातै पुरा कस्तो कालो न कालो हुन्छ। अनि अनहेल्दी भएर चाहिँ यो बोट मर्छ क्या। त्यस कारणले चाहिँ यो इन्सेक्टिसाइडहरू, दबाईहरू, विभिन्न किसिमको दबाईहरू चाहिँ राखिराख्नुपर्छ। अनि मैले चाहिँ के मिसाएको हो भन्दाखेरि चाहिँ इमिडाक्लोप्रिड भन्ने चाहिँ मैले ल्याएको छुइनँ। मैले अहिलेसम्म चलाएको चाहिँ फन्जिसाइड अनि कमिलाको लिक्विड दबाई, अरू ह्यान्ड वास डिटोल मात्रै चलाइराखेको छु। अनि म कुन दिन झोक चल्यो भने चाहिँ इमिडाक्लोप्रिड ल्याएर चाहिँ मजाले स्प्रे गरिदिने छु साथीहरू। हजुरको पनि अब धेरै धेरै गर्दा पनि भएन भने चाहिँ त्यही इमिडाक्लोप्रिड लगाइदिनुहोस् ल।